परमेश्वरको इच्छा र तपाईँ र मेरो इच्छाको बिचमा है, आज परमेश्वरको इच्छा हामीमा के छ त? अब अघि पाम सन्डेको कुरा गर्दै गर्दाखेरि प्रभु येशू चाहिँ यरूशलेम प्रवेश गर्दै गर्दा चाहिँ त्यो कसको इच्छा थियो? तपाईँलाई थाहा छ त्यो कसको इच्छाले त्यो भइरहेको थियो? पिता परमेश्वरको इच्छा थियो। उहाँको इच्छा चाहिँ के थियो भने अब मेरो पुत्र चाहिँ अब बाहिर मात्रै प्रचार होइन, अब चाहिँ उद्धार र मुक्ति चाहिँ म सित्तैमा दिन लागेको छ, अनि त्यो सित्तैमा उद्धार र मुक्ति दिन चाहिँ मैले मेरो छोरालाई चाहिँ यरूशलेममा भित्र्याउनु पर्छ भन्ने उहाँको इच्छा हो। हालेलुया। आज उहाँ चाहिँ भित्रिएको दिन खुसी हो एकदमै होइन, एकदम उद्धार र मुक्ति सित्तैमा दिनको निम्ति उहाँ भित्रिएको दिन। तर उद्धार र मुक्ति चाहिँ त्यत्तिकै उहाँ भित्रेर मात्रै काफी थिएन, तर उहाँ चाहिँ मर्नुपर्ने थियो। यसकारण अझ दुवै चाहिँ उत्सवको रूपमा हामी हेर्छौँ है। एउटा हाम्रो उद्धारको निम्ति उहाँ मर्नु भएको कुरा हामी मान्छौँ, अर्को चाहिँ उद्धार परमेश्वरले उद्धार चाहिँ हाम्रो निम्ति पठाइदिनु भएको। यो कुरा चाहिँ आज तपाईँ र मैले हाम्रो हृदयमा कसरी लिइरहेका छौँ है। परमेश्वरको इच्छा यति महान छ, आज साँच्चै तपाईँ र हामीलाई उद्धार र मुक्ति दिनको निम्ति उहाँले आफ्नै पुत्र पनि पठाइदिनु भएको भन्ने कुरालाई हामी यूहन्नाको पुस्तकमा अध्ययन गर्छौँ है। आज साँच्चै नै परमेश्वरको इच्छा हामी माथि के छ? अब त्यहाँ धेरै वचनहरू छ, त्यो धेरै वचनहरू मध्येबाट मैले एक दुईवटा छानेर यहाँहरूको माझमा मैले राख्ने जमर्को गरेको छु। आज अलिकति समय गइसकेको छ, म एकदमै छोटकरीमा बोल्न गइरहेको छु। र यहाँ चाहिँ आज परमेश्वरको इच्छा चाहिँ तपाईँ र हाम्रो निम्ति एउटै शब्दमा बुझ्ने हो भने चाहिँ हामीमा इच्छा राखेको होइन। यसकारण आज साँच्चै नै यो उहाँको इच्छा अनि मानिसको इच्छा चाहिँ दुईटा अलग अलग विषय हो। आज परमेश्वरले हामीलाई चाहिँ एउटा छुट्टै किसिमको इच्छा राखिदिनु भएको छ। आज त्यो हामीलाई राखिदिनु भएको इच्छा चाहिँ हामीले आफ्नै तरिकाले सञ्चालन गरेको कारणले परमेश्वरले हामीलाई दुईटा अप्सन दिनुभएको छ, या मान या नमान। त्यो इच्छा चाहिँ हामीमा छ। तपाईँले बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा चाहिँ एउटै छ, तर मानिसमा राखिदिएको इच्छा चाहिँ दुईटा छ, मान या नमान। यो कुराहरूमा आज हामी अलिकता विस्तृत रूपमा छलफल गर्नेछौँ। समय रह्यो भने अलिकता हामी गहिरेर जानेछौँ, नत्र भने म अलिकता छोटकरीमा जानेछौँ। अब परमेश्वरको इच्छा चाहिँ हामीमा के छ भन्दाखेरि चाहिँ यहाँ परमेश्वरको इच्छा चाहिँ भन्नाले चाहिँ उहाँको योजना, उद्देश्य है, मार्ग निर्देशनलाई चाहिँ यसले जनाउँदछ भने उहाँको सृष्टि र मानिसहरूको लागि बनाउनु भएको यो चाहिँ योजना हो। अनि उहाँले पहिला नै इच्छा गरिसकेको छ। उहाँले इच्छा भयो म संसारलाई यस्तो गर्नेछु, यो अन्धेरोलाई म उज्यालोमा परिणत गर्नेछु, अनि संसारलाई यसरी म जमिन र पानी सृष्टि गर्नेछु, अनि म मानिसलाई सृष्टि गर्नेछु। हालेलुया। त्यो चाहिँ उहाँको इच्छा हो। अब हामीले यर्मिया 29:11 हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ भने चाहिँ उहाँले चाहिँ मानिसमा चाहिँ अति धेरै उहाँले इच्छा राख्नु भएको छ। त उहाँको इच्छा चाहिँ हाम्रो निम्ति के हो, हाम्रो आशा अनि के हो, भविष्यको निम्ति, उन्नतिको निम्ति हो भनेर चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। यहाँनिर यर्मिया 29:11 यहाँ किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु त्यो म जान्दछु। उहाँले बनाएको योजना उहाँ जान्नुहुन्छ। कतिपय हामीले बनाएको योजना हामी बिर्सी पठाउँछौँ, कतिपय हामी माइनोरिटी गर्छौँ, मिटिङ गरेर मानिस गर्छौँ, हामी बिर्सी पठाउँछौँ। तर परमेश्वरले चाहिँ त्यो कहिले पनि बिर्सनुहुन्न, उहाँ थाहा हुन्छ उहाँलाई। तर कतिपय हामी मानिस स्वभावमा भएको कारणले हामीले गरेको इच्छा, हाम्रो योजना चाहिँ के हुन्छ हामी बिर्सी पठाउँछौँ। तर यहाँ चाहिँ अहिले म चाहिँ यहाँ परमेश्वरको इच्छालाई मात्र म यहाँहरूको बिचमा एउटा व्याख्या गर्न गइरहेको छौँ। अनि यहाँ 29:11 त्यही नै भन्दछ, तिमीहरूको उन्नतिको निम्ति हुन्। उहाँले राखेको इच्छा चाहिँ, उहाँको इच्छा चाहिँ हामीमाथि भएको जुन योजना छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति अरे, नोक्सानीको निम्ति होइन। कतिपय हामी सोच्छौँ मेरोमा त परमेश्वरको इच्छा रहेनछ, म यस्तो समस्यामा परेँ, मलाई त परमेश्वरले मलाई देख्नु भएन, मलाई सहायता गर्नु भएन भनेर हामी कतिपट्टि भन्छौँ है। कतिचोटि म आफैले पनि त्यो भनिरहेको छु। तर अहिले हामी वचन अध्ययन गर्दै जाँदाखेरि चाहिँ आज परमेश्वरको इच्छा चाहिँ कहिले पनि अधुरो, विफल हुँदैन रहेछ। भनेपछि परमेश्वरले हामीमा हाम्रो प्रार्थना र सुनाइ हुँदैन। कतिचोटि हामीले प्रार्थना दिनरात गर्छौँ र पनि हामीमा समस्या आउँछौँ भने चाहिँ आज जुन विषयमा हामी प्रार्थना गर्नेछौँ त्यो चाहिँ परमेश्वरको इच्छा होइन रहेछ। यसकारण आज परमेश्वरको इच्छा मुताबिक हामी प्रार्थना गर्छौँ भने अवश्य पनि हामी त्यो पुरा हुनेछ। कृपया म यहाँ बाहिर बस्ने हाम्रो जवानहरूलाई पनि भित्र आउन आग्रह गर्न चाहन्छु।
तपाईहरु भित्र बाहिर गर्नमा परमेश्वरको इच्छा चाहिँ पूर्णता हुन्छ। उहाँले परमेश्वरले राखेको इच्छा चाहिँ अपूर्णता, अधुरो हुँदैन है। परमेश्वरले चाहिँ ला मैले यो माथि छोरीमाथि अथवा यो छोरामाथि यो इच्छा राखेको थिएँ, पुरा भएन, सरी भन्दैन उहाँले। तर उहाँले राखेको इच्छा चाहिँ के हुनेछ, त्यो पुरा भएर नै छाड्नेछ। त्यही भएर परमेश्वरको इच्छा चाहिँ पूर्ण पवित्रता हुनेछ। उहाँले राखेको चाहिँ इच्छा चाहिँ अपवित्र अशुद्धता भन्ने नै हुँदैन, त्यो चाहिँ पवित्रता हुँदछ। अनि त्यो चाहिँ कल्याणकारी हुन्छ भनेको चाहिँ सधैँ नै उहाँको इच्छा चाहिँ के छ, हामी माथिको एउटा भलाइको निम्ति नै हुनेछ। हालेलुया। उहाँको इच्छा हामी माथि जे छ त्यो चाहिँ हाम्रो भलाइको निम्ति हुनेछ। हामीलाई समस्यामा पर्नको निम्ति, हामीलाई त्यो अप्ठ्यारोमा पर्नको निम्ति उहाँको इच्छा होइन। तर त्यो अप्ठ्यारोमा पर्नको निम्ति म अगाडि यहाँ भन्ने नै छौँ, कसरी चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ भन्ने कुरो यहाँ अगाडि म जाने नै छौँ। अहिले चाहिँ परमेश्वरको इच्छा चाहिँ सिद्ध हुँदछ, पवित्र हुँदछ। अनि उहाँ चाहिँ कल्याणकारी भनेको चाहिँ जहिले अरूको हितमा उहाँको इच्छा हुँदछ। परमेश्वरले आफ्नै हितको निम्ति उहाँलाई सोच्नु भएन। एकजना हाम्रो यहाँ दाइ हुनुहुन्छ, कोही अब ट्रान्सलेटर भएदेखि उहाँलाई बुझ्नु सक्नुहुन्थ्यो होला है। यो चाहिँ म परमेश्वरमा क्षमा चाहन्छु, उहाँ बसिरहनु भएको छ, अब के बुझ्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। त जे होस् परमेश्वरलाई धन्यवाद होस्, उहाँ सुनिरहनु भएको छ। र अर्को कुरो चाहिँ हामी यस कारण उहाँ के भन्नुहुन्छ भने चाहिँ परमेश्वरले रोमी 12:2 भन्छ, परमेश्वरको इच्छा चाहिँ के छ, तिमीहरू संसारको ढाँचामा नचल भनेको छ है त। त्यो त्यतिकै भनेको होइन, किनभने हामीमा विशेष उहाँको इच्छा छ। त्यही भएर नै उहाँले चाहिँ तिमीहरू है, तिमीहरूमा चाहिँ मेरो इच्छा छ, मेरो योजना तिमीहरूमाथि छ, तिमीहरू चाहिँ किन संसारको ढाँचामा चल्छौ त, किन चाहिँ तिमीहरू आफ्नै इच्छामा चलिरहन्छौ त भनेर चाहिँ त्यहाँनिर रोमी 12:2 भन्छ, पावलद्वारामा भन्नुहुन्छ तिमीहरू संसारको ढाँचामा नचल, तर सिद्ध उहाँ परमेश्वरको सिद्ध कुरो चाहिँ के छ त त्यसमा चाहिँ लाग, त्यसको उहाँको सत्य कुरोलाई खोजी गरोस् भन्ने उहाँको चाहना हो। यहाँनिर भन्दछ तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्छ। हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्न अति नै आवश्यकता छ। कतिपय हाम्रो हृदय परिवर्तन हुँदैन, अनि हाम्रो हृदय परिवर्तन नै छैन, हाम्रो शील स्वभाव परिवर्तन नै छैन, तर हामीमा चाहिँ परमेश्वरको काम चाहन्छौँ भने चाहिँ हामी गलतमा छौँ। यदि परमेश्वरको त्यो इच्छा हामीमा पुरा हुनको निम्ति हाम्रो जीवन पनि उहाँको इच्छामा समर्पितको जीवन जिउनु पर्दछ। हालेलुया। यसकारण यहाँनिर 12:2 अन्तिम खण्डतिर भन्छ, परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भन्छ। अनि तपाईँ र हाम्रो निम्ति चाहिँ एउटा चुनौती हो। परमेश्वरको इच्छा चाहिँ हामीमाथि के छ त्यो चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। हामी जान्दछौँ परमेश्वरले हामीलाई हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामी थाहा छ त्यो कुरो। तर उहाँको प्रेम कस्तो छ, उहाँको वास्ता कस्तो छ, हाम्रो फिक्री कसरी लिनुहुन्छ भन्ने कुरो चाहिँ हामी भित्र रूपमा जानु चाहिँ अति नै जरुरी छ। यसकारण यहाँ 12:2 भन्छ, परमेश्वरले चाहिँ हामीलाई एउटा चुनौती दिएको छ। चुनौती भन्दा नि हामीलाई एउटा आज्ञा दिएको छ, तिमीहरू चाहिँ के हो भने तिमीहरू संसारिक ढाँचामा नचल भनेर भनेको छ। यदि तिमीहरू चाहिँ संसारिक ढाँचामा होइन तर मनमा पूर्ण रूपमा परिवर्तन भएर चाहिँ म कहाँ हो, मेरो सत्यता र मेरो अनुग्रहलाई तिमीहरूले जाँच्न सक, जाँच, अनि मात्रै मेरो इच्छा चाहिँ तिमीहरूले बुझ्न सक्नेछ भनेर त्यहाँनिर भन्दछ। हालेलुया। यसकारण आजको दिनमा तपाईँ र हाम्रो निम्ति अति नै चुनौतीको कुरा है। हामी विश्वासी त हौँ, कति वर्ष पुराना विश्वासी हौँ, अथवा एक दिनको विश्वासी हौँला, अथवा दुई दिनको चार दिनको हौँला, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ कि आज उहाँको सत्यता र उहाँको सिद्धता र उहाँको पवित्रतालाई चाहिँ बुझ्न अति नै जरुरी छ। हामी बाहिर बाहिरको त्यो लङलङ बोलेकोले मात्रै काफी छैन। बाहिरको मानिसले चाहिँ कतिपय कुरा काटिरहेको हुन्छ वास्तवमा नबुझेर है। त्यो नबुझेको कारणले त्यसरी कुरा काटिरहेको थियो। एउटा मैले अन्तर्वार्तामा सुनिरहेको थिएँ, एउटा व्यक्तिले क्रिस्ट बास गर्नुपर्छ, हामी नयाँ गरी त जन्मेर आयो तर पुरानो कुरालाई रास गरेको छ भने चाहिँ हामी परमेश्वरमा सिद्धता भएकै छैनौँ। कतै न कतै हामीमा खोट चाहिँ छ, किनभने हामीले आफ्नै इच्छामा काम गरिरहेका छौँ। अनि अर्को पोइन्टमा म एकदम सरसर जानेछु। हुन त मैले यसको विषयमा धेरै गहिरोको कुराहरू मैले लेखेर ल्याएको थिएँ, तर म त्यो नजानु पऱ्यो किनभने मलाई थाहा भइसक्यो, समय छैन। अनि अर्को कुरो चाहिँ यहाँनिर सबै मानिसले उद्धार पाउन् भन्ने उहाँको इच्छा हो। परमेश्वरको सबैभन्दा ठुलो इच्छा चाहिँ के हो? मैले सृष्टि गरेको सबै संसारको मानिसले चाहिँ के हो? उद्धार पाउन्, छुटकारा पाउन्, कोही पनि दुखी दरिद्र भएर बस्नु नपरोस्, सबैजना मौका आओस् भनेर उहाँलाई बोलाउनु भएको छ। हालेलुया। उहाँलाई बोलाउनु भएको छ। हामीले मत्ती 11:28 हेऱ्यौँ भने ए बोझले दबेका अनि त्यहाँ के के लेखेको छ एकजना पढ्नु होला, त्यहाँ के लेखेको छ मत्ती 11:28 के लेखेको छ, परमेश्वरले हामीलाई कसरी बोलाएको रहेछ त्यहाँ हेरौँ त। कसैले भेट्नु होला, चोरको स्वरमा पढ्नु होला। यो चाहिँ अति नै इम्पोर्टेन्ट कुरो है, तपाईँले मैले बुझ्नुपर्ने अति नै गहिरो कुराहरू हो, तपाईँले थाहा पाइराख्नु पर्ने कुराहरू। अथवा मैले यहाँनिर भेटेँ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। अनि उहाँ चाहिँ विश्राम दिने ठाउँ रहेछ कि। मैले विगतमा केही समय अगाडि मैले वचन बोल्दै गर्दाखेरि चाहिँ आज परमेश्वर चाहिँ हाम्रो आड लिने, अडेस लिने ठाउँ हो भनेर मैले भन्दै यहाँले बिर्सिनु भयो होला है। हामीलाई थाहा छ, हामी हुन त हामी हाम्रो जीवनमा कतिपय भुटानमै हामी अलिक केही वर्ष बिताउनेहरूलाई थाहा छ है, नेपालमा आएर जन्मेर यहाँ जन्मेकोहरूलाई थाहा छैन है। हाम्रो बाउ बाजेहरूले आफ्नो खेतीपातीमा काम गरेर कति दुखी थकित हुँदाखेरि उहाँले कहाँ गएर आड लिन्थ्यो, अडेस कहाँ लिन्थ्यो? जहाँ चाहिँ ठुलो रुख छ उसको फेदमा, जहाँ चाहिँ ठुलो ढुङ्गा छ त्यसको फेदमा है, त्यहाँ गएर चाहिँ पुरै उफर खुट्टो लगाएर टाउकोमा हात लगाएर अडेस लिएर बस्थ्यो, आनन्द मान्थ्यो। आज त्यही नै रुख चाहिँ त्यो चाहिँ एउटा सांसारिक आनन्द लिने ठाउँ हो भने परमेश्वर चाहिँ के हो, उहाँ चाहिँ एउटा आड दिने ठाउँ चाहिँ उहाँ रहेछ है। भनेपछि हाम्रो चाहिँ केन्द्रबिन्दु चाहिँ उहाँ रहेछ भनेको, हाम्रो त्योभन्दा अलग ठाउँ चाहिँ विश्राम गर्ने ठाउँ रहेनछ। त्यही भएर नै परमेश्वरले भन्छ, बोझले दबेका हो, म कहाँ हो, म विश्राम दिनेछु। अनि हामी चाहिँ आएका जातिहरू हौँ। हालेलुया। हामी आएका हौँ र पनि म आएको जस्तो मलाई अनुभव हुँदैन भने चाहिँ तपाईँ र मैले चाहिँ त्यो उद्धारको लागि पाएकै छैनौँ। यसकारण तपाईँ र मैले आजको दिनमा यो कुरो थाहा पाउनुपर्छ कि परमेश्वर चाहिँ हामीलाई आड दिने रहेछ, अडेस दिने रहेछ, सुरक्षा दिने रहेछ है। पानी पर्दाखेरि एउटा मानेको फेद काटेर हामी ओढ्थ्यौँ, छाता जस्तो हुन्थ्यौँ, त्यसले सुरक्षा दिन्थ्यो है। परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ कि हामीलाई जुन समस्या पर्छ अनि हामी उहाँमा गएका छौँ भने चाहिँ उहाँले चाहिँ त्यो अडेस दिनुहुन्छ, उहाँले त्यो उहाँको छत्र छाँ उहाँले दिनुहुन्छ, हामीलाई भिज्न दिनुहुने छैन, हामीलाई चाहिँ लड्न दिनुहुने छैन, हामीलाई चाहिँ त्यो समस्यामा परिरहन दिनुहुने छैन। उहाँले चाहिँ हामीलाई केही न केही चाहिँ सुरक्षा दिनुहुनेछ। तर यदि तपाईँ र म चाहिँ उहाँको जीवन, उहाँको इच्छामा हिँडेको छौँ भने चाहिँ त्यसरी सुरक्षा दिन्छ। सुरक्षाको कुरा गर्दै गर्दाखेरि मलाई एउटा ठुलो घटनाको याद आउँछ है। हाम्रो घर चाहिँ पुरा छाना नयाँ छाउनालाई पुरा उदाएको थियो। अनि त्यो हामी विश्राम लिनेतिर आमालाई विश्राम लिनेतिर चाहिँ अलिअलि दुई चार मुठा अलिकति मिलाएर राखेको थियो, त्यो छाएको होइन। अनि हाम्रो कोठामा नै मैले मेरो श्रीमतीलाई अनि नानी काखमा राखेर माथिबाट प्लास्टिक ओढाएर चाहिँ मैले सुताएको थिएँ। अनि म चाहिँ त्यो एउटा मुढामा बसेको थिएँ। अनि त्यो ठाउँमा माथि चाहिँ पुरै अब आकाश देखिरहेको थियो, पानी परिरहेको थियो। तर एउटै कुरो चाहिँ के मलाई महसुस हुन्छ भने त्यहाँ हामी बसेको ठाउँमा पानी चाहिँ चुहेको थिएन। हालेलुया। त्यो ठाउँमा पानी चाहिँ परेको थिएन, तर माथि चाहिँ पुरै खुल्लै थियो। यो अचम्मको कुरा, म यसरी नै हो भनेर म भन्न सक्दिनँ थियो, तर जे होस् पानी परेको थिएन मेरो कोठामा। त्यो मुढामा बस्दै गर्दाखेरि म त्यो मुढा उहाँ राखेर प्लास्टिक ओढाएर मुढा ओछ्याएर म बसेको चाहिँ मलाई थाहा छ है। अनि एकजना व्यक्ति छिमेकीले हौ के हो बौला कि क्या हो भन्दै कराइरहेको थियो। त्यतिखेर चाहिँ मैले यो तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने गाना चाहिँ गाइरहेको रहेछ। त्यतिखेर मैले थाहा पाएको है। आज साँच्चै नै तपाईँ र मैले चाहिँ एउटा परमेश्वरमा समर्पितको जीवन जिएका छौँ भने चाहिँ हामीलाई कति न कतिबाट परमेश्वरले सहायता गरिरहेको छ। तपाईँ र मैले त्यो अनुभव सिधै गर्न सक्दैनौँ, हामीले सजिलैसँग अनुभव गर्न चाहिँ सक्दैनौँ। त्यस्तो किसिमको परमेश्वरको प्रेम चाहिँ उहाँको इच्छा चाहिँ त्यस्तो हुँदछ। हालेलुया। यसकारण आज साँच्चै तपाईँ र हामीले चाहिँ आज हौँला हामी यहाँनिर प्रशस्तमा भएको कारणले त्यो समयको जतिको विश्वास हामी छौँ जस्तो मलाई लाग्दैन होला हुन चाहिँ, तर पनि मेरो आफ्नो पर्सनल मेरो अनुभवमा मेरो बुझाइमा चाहिँ जति हामी नेपालमा हुँदाखेरि हामी जति सेवकाई गर्छौँ, जति आत्मिक हुन त यहाँनिर छैन भन्नु खोजेको चाहिँ होइन है। यो भन्दै गर्दाखेरि एउटा केही घटनाहरू भएको छ है। अब यहाँ चाहिँ एकदम राम्रो त्यो नेपालको जस्तो भएन भन्दै गर्दाखेरि केही समस्याहरू आएको थियो। तर म यो कुरालाई चाहिँ म के जोड दिन चाहन्छु भने आज साँच्चै नै त्यो समयमा जति हामी आफूले आफ्नो जीवन आत्मा चाहिँ समर्पित गर्न गरेका थियौँ, त्यति चाहिँ हामीले यहाँनिर त्यो गर्न सकेका छौँ जस्तो मलाई लाग्दैन है।
किनभने हामी यहाँनिर नयाँ ठाउँमा छौँ, नयाँ कुरालाई घेरेका छौँ, नयाँ समस्या छ है, सबैतिर हामी लाग्नु पर्यो, त्यस कारण हामीमा अलिकति समस्या छ। तर खैर के छैन, परमेश्वर हामीसँग भएको कारण आज हामी त्यो परमेश्वरमा सुरक्षित छौँ। हालेलुया। आज साँच्चै नै परमेश्वरको इच्छा चाहिँ तपाईँ र हामीमा त्यो थाहा पाउनको निम्ति हामीले आफ्नो जीवन चाहिँ उहाँमा समर्पित गर्न पर्दछ। अनि अर्को कुरो, उहाँले राखेको, हामीमाथि राखेको उहाँको विचार अथवा उहाँको इच्छा चाहिँ कहिले पनि विफल हुँदैन। तर मानिसको इच्छा त विफल हुन्छै हुन्छ है, भनेको कुरै पुग्दैन। हामी सल्लाह गरौँ त भनेर भेला हौँ त भनेर सल्लाह गरेर सल्लाह भेटैघाट हुँदैन। यो चाहिँ मानिसको इच्छाले चाहिँ त्यस्तो हुँदछ, तर परमेश्वरको इच्छा भयो भने चाहिँ अटोमेटिकली त्यो सबै कुराहरू भएर जाँदछ। यहाँनिर